मा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
कुलमानबारे प्रधानमन्त्रीको स्पष्टीकरण चित्त नबुझे आन्दोलनमा जान्छौँ प्रचण्ड। गृहमन्त्री भन्छन् तानाशाही व्यवस्था आएर राम्रो हुन्छ भन्ने भ्रममा नपरौँ। प्रतिनिधि सभामा विपक्षीको निरन्तर अवरोध, भोलिसम्मका लागि बैठक स्थगित। वैकल्पिक राजनीति भनेको पुरानो बाली लगाउनु होइन, डाक्टर भट्टराई। प्राधिकरण अगाडि कुलमानका समर्थक प्रहरी बीच धकेला धकेल। रुस युक्रेन युद्धमा ज्यान गुमाएका नेपालीका परिवार क्षतिपूर्ति लिन मस्के पुगे। दोहोरो सुविधा लिएको भन्दै सबै प्रदेश प्रमुख र मुख्यमन्त्री विरुद्ध सर्वोच्चमा रिट। हमास सत्ताबाट हट्नुपर्ने माग गर्दै गाजामा युद्ध सुरु भएताकै ठूलो प्रदर्शन। गंगालाल अस्पतालमा 15 वर्ष मुनि 55 बालबालिकाको उपचार निशुल्क। इटहरी सेन्टर प्लाजाको आगलागी नियन्त्रणमा। देशलाई कसैले अप्ठ्यारोमा पार्न खोजे बाघले झम्टिए झै झम्टिन्छ प्रधानमन्त्री। ठूलो परिमाणमा अवैध सुनका गहनासहित स्वयम्भूबाट एकजना पक्राउ। डिजिटल नेपाल फ्रेमवर्क 2.0 को मस्यौदा सार्वजनिक गर्दै सरकारले माग्यो सुझाव। अब जे गर्ने हो काठमाडौँमै गर्ने हो, राप्रपा महामन्त्री राणा। सञ्चार मन्त्रीसँग जापानी राजदूतको शिष्टाचार भेट। अर्जेन्टिनाले ब्राजिललाई 4-1 ले हरायो। समाजलाई असल बाटो डोर्याउन गुणस्तरीय शिक्षा आवश्यक। बझाङको खप्तछानामा गाउँपालिकाका तत्कालीन अध्यक्षसहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा। फिल्म बिगुल बन्ने हिरोमा छानिए नरेन।
दिनभरिको मुख्य मुख्य समाचार सुन्नुभयो त? सुन्नुभएको छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला।